हेलो दर्शकवृन्द, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? म श्याम योन्जन तामाङ आज पनि सानो भिडियो लिएर उपस्थित भएको छु। हेरेर साथ दिनु होला है। साथीहरू, हजुरहरूलाई थाहा छ 5 तारे होटल यानि कि 5 स्टार होटलमा बनाएको खानेकुरा कतिको सुरक्षित हुन्छ भन्ने कुरा थाहा छैन? हो, यो 5 तारे होटलमा बनाएको खानेकुरा कम्पेरिटिभली हाम्रो कुनै पनि साधारण रेस्टुरेन्ट, सानो सानो होटेलहरूमा बनाउने खानेकुराहरूभन्दा धेरै नै सुरक्षित हुन्छ। किन थाहा छ? यसको सूत्र के हो थाहा छ? छैन। हो, 5 स्टार होटलमा चाहिँ हजुरको एउटा खानालाई सुरक्षित राख्नको लागि खाना सुरक्षित राख्ने एउटा प्रणाली हुन्छ, एउटा सूत्र हुन्छ। हो, 5 स्टार होटलमा मान्छेहरूलाई अब भनौँ जस्तै एज अ सेफ प्रोफेसनमा काम गर्ने साथीहरूलाई 5 स्टार होटलमा किन धेरै पे गर्छ? उहाँहरूलाई अब यो हरेक सूत्रहरूमा बसेर, फर्मुलामा बसेर भनौँ या त आफ्नो डिसिप्लिनमा रहेर हरेक कुराहरू फलो गरेर काम गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई प्रोफेसनल भनिएको हो। यही सिस्टममा रहेर एउटा प्रणालीमा रहेर चाहिँ बसेर खानेकुरा प्रडक्ट गर्दाखेरि चाहिँ अभियसली त्यो खानेकुरा एकदमै सुरक्षित हुन्छ है। त्यो सुरक्षित प्रणालीको नाम हो हासाप। हासाप, हासाप, हासाप सुन्नुभएको होला कता कतै। अभियसली यदि तपाईँ फुड इन्डस्ट्रीमा या त यो हस्पिटालिटी सेक्टरमा काम गर्दै हुनुहुन्छ या त सेफ प्रोफेसन अपनाएर कुनै पनि ठाउँमा काम गरिरहनु भएको छ या त फ्युचरमा काम गर्ने सोचमा हुनुहुन्छ भने ह्यासाप भन्ने कुरा कता कता सुन्नुभएको होला, अथवा यदि सुन्नुभएको छैन भने पनि यो भिडियो तपाईँको लागि हुनसक्छ है। नेट, इन्टरनेट, बुकहरू कतै कतैबाट अथवा तपाईँ होटल रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने त अभियसली यो त एकदमै फ्यामिलियर वर्ड्स नै भइहाल्यो। गाइज, ढिला नगरिकन ह्यासाप भनेको के हो भन्ने कुरा म बुझाउन गइरहेको छु। HACCP, ह्यासाप, HACCP, ह्यासापको फुल फर्म हुन्छ hazard analysis and critical control points, मतलब hazard analysis and critical control point। अलिकति गाह्रो सुन्यो है, लामो पनि सुन्यो। म छु नि त यहाँ, म यसलाई एकदमै सरल भाषामा सम्झाउँछु तपाईँहरूलाई। यो बेसिकली ह्यासाप भन्नाले चाहिँ तपाईँको जस्तै अघिको त्यो फुल फर्म त hazard analysis and critical control भइहाल्यो, तर बेसिकली ह्यासाप भन्नाले चाहिँ तपाईँको कुनै पनि खाना प्रड्युस गर्ने बेलामा अथवा खाना बनाउने क्रममा चाहिँ एउटा खानामा विभिन्न खतराहरू आउन सक्छ, खाना बिग्रिनलाई विभिन्न खतराहरू हुनसक्छ, त्यही खतराहरूबाट बच्नको लागि अथवा बचाउने प्रोसेस, प्रक्रिया अथवा प्रणालीलाई नै ह्यासाप भनिन्छ। एक्जाम्पल, त्यो तपाईँको खाना बनाइरहेको छ, त्यसको त्यहाँबाट त्यहाँ चाहिँ कस्तो कस्तो किसिमको खतराहरू आउन सक्छ, खाना बनाउने, खाना बिग्रिने सम्भावनाहरू। त्यो सम्भावना चाहिँ जस्तै कि तपाईँको biological hazard, chemical hazard, physical hazard भन्ने हुन्छ। जस्तै बायोलोजिकल तपाईँको खाना बनाउने क्रममा चाहिँ खानाको टेम्परेचरहरू राम्रो मेन्टेन नगरिकन स्टोर गर्नुभयो अथवा चाहिँ खानाको एक्सपायरी डेट लेभलहरू राम्रोसँग फलो गर्नु भएन इत्यादि गर्नु भएन भने त्यो खानामा चाहिँ ब्याक्टेरियाहरू आउन सक्छ, विभिन्न फङ्गसहरू आउन सक्छ, पर्न सक्छ होइन। त्यो चाहिँ बायोलोजिकल हेजार्डभित्र पर्छ। केमिकल हेजार्ड, खाना बनाउने एरियाभित्र अथवा हाम्रो किचनको उसमा चाहिँ तपाईँको एउटा हाम्रो स्टुवार्डिङ डिपार्टमेन्ट पनि हुन्छ, जुन ठाउँमा तपाईँको डिसवास हुन्छ, डिसवास गर्ने ठाउँमा अथवा चाहिँ नि हाम्रो सर्फेसहरू क्लिन गर्ने ठाउँमा विभिन्न किसिमको केमिकलहरू होइन युज गरिरहेको हुन्छ। त्यो केमिकलहरू चाहिँ फुडबाट चाहिँ टाढा होस्, सेपरेट प्लेसमा होस् अथवा चाहिँ नि काम गर्ने क्रममा चाहिँ त्यो पर्न पनि त सक्छ नि होइन। त्यो कुराहरूलाई प्रिभेन्ट गरिसकेपछि चाहिँ केमिकल हजार्ड पनि प्रिभेन्ट गर्ने हो। अनि तपाईँको चाहिँ नि एउटा फिजिकल हजार्ड हुन्छ। फिजिकल हजार्ड चाहिँ हाम्रो नर्मली नाङ्गो आँखाले देख्न सक्ने अथवा हातले टच गर्न सकिने चिजलाई नै फिजिकल चिज भनेर भन्ने हो। त्यो चाहिँ तपाईँको जस्तै कपालहरू भयो, नङहरू भयो होइन, सरी। अनि तपाईँको चाहिँ नि त्यो विभिन्न काम गर्ने क्रममा चाहिँ क्लिङ ऱ्याप, क्लिङ फिल्महरू हुन्छ, प्लास्टिक ऱ्यापहरू, अनि तपाईँको एल्मुनियम फोइलहरू युज गरिरहेको हुन्छ, नाइफहरू, चपिङ बोर्डहरू इत्यादि कुराहरूमा चाहिँ हामीले फिजिकल हेजार्ड पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यही निर्मूल गर्ने एउटा प्रक्रियालाई नै ह्यासाप भनिने हो। अब यसको महत्त्व किन छ त? एकदमै सरल भाषामा भन्नुपर्दा ग्राहकको स्वास्थ्य सुरक्षा, अभियसली यसमा पनि एउटा ग्राहककै कुरा आउँछ। तपाईँले एउटा hazard analysis, critical control point follow नगरिकन दिएको खानाहरू चाहिँ तपाईँको पोइजनिङ हुनसक्छ, विभिन्न खाना भोलि गएर गेस्टहरू, क्लाइन्ट्सहरू असुरक्षित महसुस हुनसक्छ, बिरामी पर्न सक्छ। त्यही भएर ग्राहकको एकदमै इम्पोर्टेन्ट छ। कानुनले पनि धेरै ठाउँमा यसलाई चाहिँ उ गरेको छ, अनिवार्यता गरेको छ। अब अभियसली कानुनले किन नगर्नु त, खाना सुरक्षित हुनुपर्छ। तपाईँले त्यत्रो चाहिँ प्रपर्टीमा इन्भेस्ट गरेर होटल खोल्दै हुनुहुन्छ भने त कानुनले कहाँ छोड्छ त, छोड्दैन नि होइन। भोलि तपाईँको रिस्क कसले लिने त भन्दाखेरि होटलले लिनु पऱ्यो। होटलले लिने बेलामा त तपाईँले एउटा हिसाब नै फलो गरेन भने त हुँदैन नि त होइन। अनि त्यही भएर कानुनले एकदमै धेरै ठाउँमा चाहिँ लिगलाइज गरेको छ। होटलको ब्रान्ड एन्ड प्रतिष्ठा जोगाउन भनेर भनेको छ। अभियसली होटलको ब्रान्ड प्रतिष्ठा त तपाईँको जब कम के अरे गेस्टहरूबाट राम्रो प्रतिक्रिया, रिभ्यूहरू आउँछ, अथवा सरल भाषामा भन्नुपर्दा कम्प्लेन्ट्स आउँदैन, धेरै जस्तो पोजिटिभ फिडब्याक आउँछ भने त अभियसली ब्रान्ड त प्रतिष्ठा त राम्रो भइ नै हाल्छ नि होइन। त्यो खानेकुरा राम्रो दिनु पऱ्यो होइन, त्यही हो ब्रान्ड प्रतिष्ठा। अनि भन्नुपर्दा चाहिँ अब जस्तै अर्को पनि छ एउटा बिग्रिएको खाना अथवा भनौँ खाना वेस्ट गर्नेबाट बच्नको लागि। तपाईँको जस्तै ह्यासाबहरू फलो गरेन भने त, जस्तै क्रिटिकल कन्ट्रोल पोइन्ट नै हामीले गर्न सकेन, पत्ता लगाउन सकेन भने त त्यो खाना त वेस्ट जान्छ नि त होइन। अब जस्तै कि हामीले 24 आवर्समा चाहिँ युज गरिसक्नुपर्ने अथवा चाहिँ नि 3 घन्टामा युज गरिसक्नुपर्ने अथवा फिफो भन्ने हुन्छ। अब पहिला बनाएको खानालाई युज गर्न नसक्ने अथवा चाहिँ पहिला बनाएकोलाई अगाडि युज गर्ने अनि पछि बनाएकोलाई पछाडि युज गर्ने भन्ने सिस्टमहरू छ। तिनीहरू गर्न सकिएन भने चाहिँ खानाहरू बिग्रिएर जान्छ। त्यसको लागि पनि हसाब एकदमै इम्पोर्टेन्ट छ, बिग्रिएको खाना वेस्टबाट चाहिँ कन्ट्रोल हुनको लागि। तिनमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड फलो गर्नु। अभियसली एउटा हस्पिटालिटी सेक्टरमा 5 तारे होटेलमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, आफ्नो बेन्चमार्कहरू कुन ठाउँमा कतिको कसरी ह्यासाब फलो गर्ने भन्ने कुराहरू, त्यही कुरा फलो गर्नको लागि पनि ह्यासाब एकदमै इम्पोर्टेन्ट छ। दर्शकवृन्द, आजलाई यति नै, धेरै भिडियो पनि लामो नगरौँ, फलो गरिराख्नु होला, सिक्दै जानु होला। म पनि त्यस्तो एज अ प्रोफेसनल सेफ भए पनि अब म पनि त्यति धेरै कुनै पनि ठाउँमा अनभिज्ञ हुनसक्छ र यो भिडियो बनाउने क्रममा त झन् यो त मेरो जब होइन नि त होइन, प्रोफेसनल भिडियोग्राफर गर्नुको लागि। त्यसले गर्दाखेरि कतिपय चिजहरूलाई जानेको कुरा पनि भन्न सकिरहेको हुँदैन। सायदै आगामी दिनहरूमा यसै गरेर अझ राम्रो राम्रो भिडियोहरू बनाउन सक्ने प्रयत्न गर्छु होइन। अहिलेको लागि चाहिँ यसरी नै साथ दिइराख्नु होला। प्लिज भिडियो हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। सुरु सुरुमा सब्सक्राइब गरेर तपाईँले लाइक कमेन्ट्स गऱ्यो भने भिडियोको इम्प्रेसन बढ्दै गएर कुनै पनि एकदमै अति आवश्यकता भएको साथीहरू कहाँ पुग्न सक्छ। प्लिज हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु होला। Thank you so much. Have a wonderful life ahead as always I wish है। अनि त्यही हो guys, see you in the next video. Till then, bye bye, take care.